डेमोक्रेसी भनेको त हैन परिणाम मात्रै त होइन नि त, प्रक्रिया पनि त हो नि। त्यो प्रक्रियालाई हामीले चाहिँ नि बेवास्ता गऱ्यौँ भने त कस्तो हुन्छ भने त्यो म जुन बेलामा विद्यालयमा पढ्थेँ पञ्चायतकालमै, त्यो बेलाको राजा रानी सवारी हुने भनेर चाहिँ मेरो घर नजिकै कृषि केन्द्र थियो। अनि त्यो कृषि केन्द्रको त्यो जेटिए चाहिँ के गर्थे भने हाम्रो गाउँमा कसको घरमा चाहिँ नि राम्रो टमाटर फलेको छ, गोबी फलेको छ हैन, यस्तो त्यो ऊहरू चाहिँ खोज्दै आउँथे। अनि त्यो उप्काएर अनि लगेर चाहिँ नि त्यो उनीहरूको प्राङ्गणमा टक्क लगाउने, अनि महारानी चाहिँ त्यसको अवलोकन गर्न आउने हैन। अब तपाईँले महारानी जुन बेलामा अवलोकन गर्न आउनुहुन्छ त्यो गाउँको सबभन्दा ठुलो हैन काउली त त्यहीँ फलिरहेछ, सबभन्दा ठुलो राम्रो टमाटर पनि त्यहीँ फलिरहेछ। परिणाम त आयो त हैन, तर त्यो कुन प्रक्रियाबाट आयो भन्ने चिज त कसैले हेरेन नि त। पञ्चायत त्यसैले गएको त हो नि हैन, किनभने रातो कार्पेट ओछ्याउने टक्क टक्क रिजल्ट तपाईँले बाबरे सबजनाले गरिरहेछन्, मेरा मान्छेहरूले मेकानिजमले त काम गरिरहेछ, कृषि कार्यालयले त कस्तो गजबको काम गरिरहेछ, यत्रो फलाउनेले त किसानको पनि गऱ्यो होला भन्ने भयो, उनीहरूले त हरेक किसानकोमा त जाँदैन होइन। त्यसैले त्यो प्रक्रियालाई नहेरेको कारणले, परिणामलाई मात्र हेरेको कारणले हिजो व्यवस्था नै गयो त। त्यसैले हामीले अहिले जसलाई डेमोक्रेटिक सिस्टम भनिरहेको छौँ, हामीले त्यो प्रक्रियामा त्यति ध्यान दिएनौँ भने मेरो विचारमा चाहिँ नि होइन, त्यो साना साना सामाजिक परिवारदेखिका साना साना सामाजिक इकाइहरू पनि विघटन हुन्छन्, त्यो होइन सामाजिक अरू अरू राष्ट्रिय अरू इन्स्टिट्युसन्सहरू पनि विघटनमा जान्छन्।